त्यही कारणले हो माताजी अलि रिसाउनु भयो।
त्यही भएर कसको बेइज्जत भयो त? मलाई सहित नराम्रो भन्नुभयो माताले। बिहा गर्नु कुन चाहिँ ठुलो कुरा हो? अनि के नै मात्रै गरेको छु र मैले भने?
बिहा गरे हो होइन,
अचम्मै भने चोर साला भत्तुवाहरू।
बच्चा हुँदैन यहाँको।
म त्यो गराउनु चाहँदैन, म अर्कालाई फोकटमा पाल्न चाहन्न। म अमेरिकन टाइपको मान्छे, उहाँसँग पो सम्बन्ध त, उहाँको ससुराली बाउ आमा यो इष्ट मित्र मलाई के मतलब। छोरी पायो ज्वाइँलाई ठिकै हुन्छ, छोरो पायो उयो बुहारीलाई ठिकै हुन्छ, काम छैन। अब यो भतुवा जन्माएर काम पनि छैन, आफै पैसा जम्मा गर्ने, आफै रिल्याक्स गर्ने, खाने हिँड्ने डुल्ने हो। उहाँहरूलाई यही भन्छु, यो देखिरहेछ होइन, अब म भोलि पशुपतितिर आउँदैछु, बचेर बस्नु होला। मेरो मुख बोल्दैन, लौरो चल्छ, बुझिस्, याद गर। त्यस कारणले धेरै बोल्ने भएपछि कि काठमाडौँ छोडेर भागिहाल, होइन भने तेरो लाइफ चाहिँ ड्यामेज हुनेवाला छ, यो कुरा चाहिँ जान। म बोल्दिनँ तँलाई यस्तो गर्छु भनेर।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अब उहाँ अब आफ्नो आनन्द सुतिरहनु भएको छ। उहाँले अब के भन्नुभयो भने यो भतुवा पत्तुरहरूसँग मुख देखाउनु र ऊ गर्नुभन्दा बरु यिनीहरूसित बोल्नु हुँदैन, छोटा रहेछ यिनीहरू, काम नलाग्ने रहेछ भने। बाबा भनेको तपाईँ जस्तो स्ट्यान्डर्ड हुनुपर्छ, अनि मात्रै त्यसलाई मानिन्छ। बाबा भएर मन्दिरमा बसेर टिका लाएर 50 रुपियाँ दिएन 100 रुपियाँको आशा गर्ने जोगीहरूको मतलब गर्नु हुँदैन बाबा, म त यस्तो इन्टरभ्यू दिँदैन भनेर भन्नुभयो उहाँले। त्यसलाई चाहिँ म नाङ्गा धार पारिदिन्छु, होस् गर त काठमाडौँ छोडेर भागिहाल, मिडियाबाट पनि छोडेर भाग, तँलाई मैले पाइप डान्स गरेर देखाएको छु, धेरै कुरा गर्छस् त, मेरो फोटो खिच्ने जापानिजको वाइफ भनेर तैँले पाइप डान्स गरेका छस्, ल हल्ला गरिदिएँ मैले, के गर्छस् तैँले साला।
केटाले हो कि केटीले तपाईँलाई त्यसो भने
केटीले त्यो फोटो खिचेर त्यहाँ हालेछ, त्यसो मेरो लुगा यसो फुकालिरहेको लुगा हाल्ने, हाम्रो भान्सामा भात पाकिरहेको हाल्ने, त्यसले के मतलब त्यो?
नाङ्गी झार बनाएर कुट्न मन छ?
कुट्ने हो, के गर्ने, हदै गयो जेल जाने हो, के हुन्छ त?
श्रीमान श्रीमती भइसकेपछि त सँगै अब त जीवनयापन सँगै जिउँला भनेर बिहा गरे हुन्छ होइन, फेरि टाढा टाढा हुन मन छ तपाईँलाई?
मलाई टाढा भयो नजिक भयो नो प्रब्लम। त्यस्तो
बिरामी भएर उपचार गर्न आउनु भएको थियो कि के थियो?
होइन, उहाँ त्यस्तै के सामान्य बिरामी हुनुहुन्थ्यो। अब जति ठाउँमा देखाउँदा पनि नभएको, यताउति जताततै पैसा खाइदिने भए। अनि यहाँ आउनुभयो, यहाँ आएपछि अब मेरो एक्टिभहरू देखेँ, यो त छुट्टै खालको रहेछ, यो काठमाडौँ सहरको मान्छे रहेछ त्यो माथि, अब यो माथि अब क्षेत्रीय कुलको रहेछ यो होइन। अब उनले त्यही सोचे, अब उनको विचारमा पनि ओके भयो होला। अब मैले प्रपोज राखेपछि एक पख्नु सोच्नुपर्छ मैले, म भने एक महिनापछि ओके भन्नुभयो, नो प्रब्लम।
कहाँ गएर बिहा गर्नुभयो?
बिहा त यहीँ के बिहा भनेको त्यस्तो गर्ने, मैले सिन्दुर हालिदिएँ बस त्यति मात्रै हो।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भन्ने कुरा यहाँहरूले मेरो हाइलाइट्स हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। र विशेष गरी आज हुनुहुन्छ अघोरी बाबा भनेर यहाँहरूले अत्यधिक धेरै मन पराइदिनु भएको बाबा हुनुहुन्छ। स्पेसल सुन्दरी जलमा आइपुगेको छु, उहाँकै कुटीको प्राङ्गणमा छौँ। उहाँसँग लाइफ ड्यामेजपछि लाइफ म्यानेज भइसकेपछिको कुराकानी राख्दैछु। विशेष गरी बिहे गरेर घरजम गरेर बस्नु भएको छ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई।
ल मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि मेरो नमस्कार छ, कोटी कोटी प्रणाम छ, जय शम्भो।
अब हामीले बाबा भन्न पाइन्छ कि पाइँदैन भन्ने डर पो लाग्न थाल्यो त बाबाजी।
अब बाबा त आफ्नै ठाउँमा छ, अब भोलेनाथ जस्तै हो। अब बाबा भोलेनाथको पनि धेरै रूप हुन्छ, जस्तै गोमा, पार्वती, सतीदेवी होइन, भगवान्को छन् भने जस्तै। अब मेरो त भर्खर एउटा मात्रै छ, अब त्यो पनि अब बुढेसकालमा, त्यो पनि मर्ने बेलामा हरियो काँक्रो भइरहेछ, त्यो चाहिँ मलाई अब नो प्रब्लम, म खुसी नै छु।
यो खास कसरी सुरु भयो? अब अलिकति कोट्याउन चाहन्छु म यहाँको। जस्तै अब कुनै समय चाहिँ घर परिवार सबै छोडेर तपाईँ एकान्त ठाउँमा सन्यास लिएर बस्नुभएको मान्छे, एकाएक यो जीवनशैली नै परिवर्तन गर्ने मोड कहाँबाट आयो?
अब यो म पहिला चाहिँ मेरो अब जति पनि गरेको कर्तव्यहरू थियो मेरो आफ्नो थियो होइन। अब बुढेसकालमा मलाई अब म यहाँ बुढो भएर बसिरहँ, अब मेरो आफ्नो पनि लाइफ त शरीरको लाइफ त हेर्नु पऱ्यो मैले। अब यहाँ स्याहार्ने त कोही कसैको माइकालाल त आउँदै आउँदैन, पानी त बिरामी होला, पानी तताएर कसले खुवाउने मलाई, तर आफ्नो विचार आफैले गर्नु पऱ्यो। अनि मैले यसो सोचेँ, अब चाहिँ मैले यो उमेरमा बिहा गर्दा राम्रो हुन्छ अब भन्ने जस्तो मैले सोचेर बिहा गरेको हो। अब किनभने हाम्रो वैवाहिक जीवनमा गाँसिनु पर्दो रहेछ, आखिर छोराछोरी पाउने भने आफ्नै ठाउँमा छ त्यो, मेरो सोच त्यस्तो लागेर।
भनेपछि अब हामीले छिट्टै नै सानो बाबा पनि हेर्न पाउँछौँ।
यो चाहिँ असम्भव छ, किनभने अब हामीबाट त्यो असम्भवै छ।
भनेपछि बच्चा हुँदैन यहाँको
म त्यो गराउनु चाहँदैन, म अर्कालाई फोकटमा पाल्न चाहन्न भन्नाले त्यो मेरो छोरा छोरी पायो ज्वाइँलाई ठिकै हुन्छ, छोरो पायो उयो बुहारीलाई ठिकै हुन्छ, काम छैन।
भन्नाले
अब यो भतुवा जन्माएर काम पनि छैन, आफै पैसा जम्मा गर्ने, आफै रिल्याक्स गर्ने, खाने हिँड्ने डुल्ने हो।
तपाईँको कुरामा सहमत हुनुहुन्छ तपाईँको श्रीमती?
हुनुहुन्छ।
उहाँ पनि बच्चा चाहनुहुन्न?
चाहनुहुन्न।
जस्तै अब मैले अलिकति सोध्न चाहेको कुरा चाहिँ पछिल्लो समय अलिकति बेला बेलामा सामाजिक सञ्जाल तताइरहनुहुन्छ यहाँले, घरि के गर्नुहुन्छ घरि के गर्नुहुन्छ, त्यहाँबाट अहिले त स्टेज प्रोग्रामदेखि सेलिब्रेटी, राम्रो सेलिब्रेटी पनि भइसक्नु भएको छ होइन।
हजुर अँ।
कति लिनुहुन्छ एक सोको स्टेजमा?
अब स्टेजमा एक सौको 50-60 हजार त्यस्तै।
एक सोको 50-60 हजार लिनुहुन्छ।
हजुर अँ।
एकदमै राम्रो डिमान्ड छ अहिले।
हजुर, डिमान्ड हुँदैछ बिस्तारै।
अस्ट्रेलिया जाने कुरा के भयो? जस्तै अब मैले अलिकति जोड्न चाहेँ, पछिल्लो समय सामाजिक सञ्जालमा धेरै खालका घटनाहरू आइरहेको छन् दिनानुदिन होइन।
हजुर।
अघोर बाबा भनिसकेपछि सन्यास लिएर जीवन शैली नै चाहिँ त्याग गरेर होइन, भनौँ न एउटा एक किसिमको त्याग तपस्यामा बसिरहनु भएको मान्छेले एक्कासी बिहा गर्दा चाहिँ यो अघोर जो जति तपाईँको साथीहरू मित्रहरू छन् उहाँहरूले भने एकदमै आपत्ति पनि जनाउनु भएको छ। कतिले त एकदमै रिसै व्यक्त गर्नुभएको छ, त्यो अघोरी होइन अथवा तपाईँको नाममा चाहिँ अलिकति गाली गलौजसम्म गर्नुभएको छ, त्यस्तो पनि तपाईँले पनि सामाजिक सञ्जालमा हेर्नु भएको छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई यही भन्छु, यो देखिरहेछ होइन, अब म भोलि पशुपतितिर आउँदैछु, बचेर बस्नु होला, न त ढाड चाहिँ करङ भाँचिएला यसले हानेर होइन। साधु सन्यासी भएपछि अर्काको निन्दो चर्चा गर्नु छैन, मेरो जीवनको लाइफ मैले बिताउने हो, त्यो त्यसले गर्नुपर्ने आवश्यक छैन। र साधु सन्यासीमा हुनुपर्ने त्यो मनमुखी हो कि गुरुमुखी हो कि, जति मलाई इन्टरभ्यू दिएको छ मैले हेर्दैछु, त्यसको निधारको टिका त्यो गुरुमुखीको टिका हुन्छ, त्यो रामनाम ओढेर विभिन्न थरीको वस्त्र लाएर रामनाम वस्त्र लाएर त्यो साधु हुँदैन। यो कुरा चाहिँ तपाईँले जान्नुहोस्। यो यसका छोराछोरी छ, यसले पैसा कमाउन पशुपतिमा बस्या हो, यसका छोरा नाति हुन्छन् यस्ताहरू, जति पनि यस्ता कुरा गर्ने छ भने उसलाई डर के भयो त भने ल बाबाले साथै हाम्रो पनि खन्तलास होला कि भन्ने यिनीहरूको चाहिँ अब सोचमा आइसकेको छ। गिरीपुरी भारती वन उदासी जोईको नामहरू है, गिरीपुरी भारती वन कौन करे इनकी आरती भन्छ, यसको आरती कसैले नि गर्दैन कि भतुवाको, यो जातले पाएको जोगीहरू सरस्वती सागर भन्ने जोगीहरू हुन्छन्। त्यसमाथि अघोर अघोरी अघोड हुन्छ क्या। ए अघोर भनेको के हो, रमा के छ, रिमा के छ, डमा के छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। दोस्रो प्रथम नाथमा हुन्छ, नवनाथ हुन्छ, फेरि नवनाथमा पनि हुन्छ अघोड पीरहरू हुन्छ। अब नाथ बाबाहरूको गोर्खामा जानुहोस्, कैयौँ बिहा गरेर बसिरहेछन्, कैयौँ तपस्वी बाबा, जसो डाक्टर रामनाथ बाबाको छ, छोराछोरी छ, उहाँको आनन्द छ। यहीँ नेपालबाट गएर दिल्लीमा मर्नुभयो, उहाँले पशुपतिमा कत्रो कत्रो कार्य गरेर जानुभयो महेन्द्र सरकारको पालीमा। यो कुरा कसैलाई नि थाहा छैन होइन। यस्ता कुराहरू यी आउने आउरे भाउरे चाउरे यो पशुपतिमा आउने धेरै पछिका जोगीहरू हुन्। म बागमतीमा पौडी खेल्ने जोगी हो, म बच्चाकालदेखि मेरो ठाउँ हो त्यो। त्यस कारणले म माथि यस्तो कुरा गरे रहेछ, तर म अहिले केही भन्दिनँ, म पछि चाहिँ रिभेन्स लिनेवाला छु। यो चाहिँ त्यसले होसियार गर, म अहिले तँलाई केही भन्दिनँ, मेरो मुख बोल्दैन, लौरो चल्छ, बुझिस्, याद गर। त्यस कारणले धेरै बोल्ने भएपछि कि काठमाडौँ छोडेर भागिहाल, होइन भने तेरो लाइफ चाहिँ ड्यामेज हुनेवाला छ, यो कुरा चाहिँ जान। म बोल्दिनँ तँलाई यस्तो गर्छु भनेर, तँलाई यो प्रतिक्रिया म यो बोल्छ, यो यसले तेरो ढाडा हानेपछि कुनै हस्पिटलले पनि तँलाई त्यो करङ पनि स्टिल नपाउने गरेर हान्छु म, याद गर्लास्।
जोडिँदैन है।
जोडिने चान्सै छैन।
घरजम गरेर पनि ध्यान साधना गर्न सकिन्छ।
किन सकिँदैन? घर जाम गरेर साधना गरेका छैनन् डाक्टर रामनाथले गर्नु भएन? जस्तै हरिहरनाथको छैनन्, ठुला ठुला महाशयहरूका छैनन्। नगर्ने र गर्नेमा आफ्नोमा भर पर्छ त्यो कुरा।
जस्तै अब म अलिकति एक्लै हुनुहुन्छ त आज बिहा गरेपछि, हामीले सोचेको थियौँ यहाँ बाबा भइसक्यो, उहाँ माताजी हुनुभयो होइन, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ अब आफ्नो आनन्द सुतिरहनु भएको छ। उहाँले अब के भन्नुभयो भने यो भतुवा पत्तुरहरूसँग मुख देखाउनु र ऊ गर्नुभन्दा बरु यिनीहरूसित बोल्नु हुँदैन, छोटा रहेछ यिनीहरू, काम नलाग्ने रहेछ भने। बाबा भनेको तपाईँ जस्तो स्ट्यान्डर्ड हुनुपर्छ अनि मात्रै त्यसलाई मानिन्छ। बाबा भएर मन्दिरमा बसेर टिका लाएर 50 रुपियाँ दिएन 100 रुपियाँको आशा गर्ने जोगीहरूको मतलब गर्नु हुँदैन। बाबा म त यस्तो इन्टरभ्यू दिँदैन भनेर भन्नुभयो उहाँले।
खास पतुर भन्नाले
पतुर भन्नाले काम नलाग्ने। जस्तो मैले मिडियामा दिइरहेको छु, सुन्नुहोस् होइन, मैले मिडियामा दिइरहेको छु, अब मेरो सब्सक्राइब गर्छ मान्छेले, हो, कसलाई आउँछ त त्यो पैसा? मिडियाले आउँछ, मलाई त आउँदैन।
तपाईँलाई अहिले स्टेजमा 50,000 कमाउन सक्ने बनाएको पनि यही मिडियाले होइन?
होइन, म पहिल्यैदेखि भाइरल छु अनि म आफै लुकेर बसेको पो त।
कसले गरे त्यो?
मेरो आफ्नो तन्त्र मन्त्रबाट मैले 20-25 हजार कमाउँछु।
त्यो त आफ्नो पाटो भयो हुन त होइन, तर जस्तै अहिले अस्ट्रेलिया आउने जाने अफर, तपाईँलाई विभिन्न कार्यक्रममा बोलाउने अफर, यो त सब मिडियाकै कारणले भए होइन र?
मिडिया भन्नाले त्यो म जथाभावी मिडियालाई म सोध्दै सोध्दिनँ होइन। मिडिया पनि गुणकार हुनु पर्यो, त्यो मनुष्य हो भनेदेखि होइन। अब यो कुरा म सोध्दछु कि जो राम्रो मिडिया छ उसलाई त म केही भन्दै भन्दिनँ होइन, उसलाई मैले भन्ने अधिकार पनि छैन। ठिक छ, दिनुपर्छ सबैलाई, राम्रो होस् भन्ने।
तर कतिपय मिडियाहरू यस्ता पनि रहेछन्, झोले के झोले, कोठामा बस्ने जुत्तै लाएर सुत्ने, त्यस्ता पनि मैले यो अनाम नगरतिर धेरै देखेको छु। अब यस्ताको पनि कुनै दिन अब सायद होला, अब म सहरको यहीँ के लाजिमपाटको मान्छे हो, मलाई पशुपति अनाम नगर सबै मेरो साथीको घरमा डेरा गरेर बसेका पनि हुनसक्छ तिनीहरू होइन। अब म कुन दिन चाहिँ अब मर्निङ वाकमा आएपछि दुई चारवटा करङ चाहिँ नभत्काइ म छाड्दै छाड्दिनँ। यो चाहिँ मेरो मनगे नै छ, मनमै छ।
खास के कारणले अलिक त्यति धेरै चित्त दुख्यो पत्रकारसँग?
मलाई किन दुखेको छ भने आउने अनि त्यसलाई चाहिँ उ गरेँ। हिजो मेरो त्यसले त्यो नराम्रो फोटो खिच्या रहेछ, त्यो के मिडिया रे त्यसको नामै बिर्स्यो, पख्नुहोस् है। एउटा केटी छ, त्यो केटा छ के, जस मैले त्यो यो पनि भन्दिनँ, पछि मैले रिभेन्स लिन पाउँदैन, त्यसलाई चाहिँ म नाङ्गा धार पारिदिन्छु। होस् गर त काठमाडौँ छोडेर भागिहाल, मिडियाबाट पनि छोडेर भाग, तँलाई मैले पाइप डान्स गरेर देखाएको छु, धेरै कुरा गर्छस् त, मेरो फोटो खिच्ने जापानिजको वाइफ भनेर तैँले पाइप डान्स गरेका छस्, ल हल्ला गरिदिएँ मैले, के गर्छस् तैँले साला।
केटाले हो कि केटीले तपाईँलाई त्यसमा?
केटीले त्यो फोटो खिचेर त्यहाँ हालेछ। त्यसो गर्ने हो, मेरो लुगा यसो फुकालिरहेको लुगा हाल्ने, हाम्रो भान्सामा भात पाकिरहेको हाल्ने, त्यसले के मतलब त्यो? त्यो हो, त्यो मिडियाको काम त्यो हो। हो यसै भएर मिडियाले कुटाइ खाने कारण त्यो, बिना सिती मर्ने कारण त्यो भएर होस गर्नुपर्छ। तैँले जिउँदो मान्छेको हात फेला परेर हिँड्छ, हेर त को होस्, अब तँलाई बहिनी भनेर त सत्कार गर्नै भएन, त पतुर्नीलाई चाहिँ विचार चाहिँ गर्लास्। तैँले त्यो तुरुन्त डिलिट गरिस् भने गरिस्, नत्र मैले भोलि बिर्समा मैले त्यो देखेर गएर तँलाई खोजी जारी नै छ मेरो अब होइन। आज बिहान मैले देखेँ त्यो, मेरो साथीभाइले पनि तँलाई खोज्नेवाला छ, हेर तँ होस गर, त्यो चाहिँ विचार गर। डेन लाइट सुँग्ने ढुस हान्ने मान्छे चिनेको छ कि छैनस्, कस्ता कस्ता हुन्छन्, इज्जत बेइज्जत नभएको मान्छे फेरि लगाइदिनु नपरोस् तेरो जिन्दगीमा, फेरि होस गर्लास्।
भनेपछि नाङ्गी झार बनाएर कुट्न मन छ?
कुट्ने हो, के गर्ने, हतै गयो जेल जाने हो, के हुन्छ त, के हुन्छ जेल गएर के हुन्छ?
अहिलेसम्म जेल पर्नु भएको छैन?
धेरैचोटि परेको छु म, फाइटमा धेरैचोटि परेको छु।
पक्कै पनि दर्शकबिन बेला बखतमा विवादमा पनि आइरहनुहुन्छ, विशेष गरी कतिपय नराम्रा मिडियाहरूले बदनाम गर्न खोज्दाखेरि अलिकति आवेशमा पनि आउनु भएको छ। पक्कै पनि कसैले पनि त्यस्तो नगरिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छौँ र विशेष गरी त्यही कारणले हो माताजी अहिले रिसाउनु भएको।
त्यही भएर कसको बेइज्जत भयो त? मिडियाको बेइज्जत भएन? मलाई सहित नराम्रो भन्ने भयो माताले, ए तेरो मिडिया त यस्ता पो हुँदो रहेछन् भन्ने भएन।
अब के हुन्छ, जस्तै अब तपाईँ धेरैजनाको प्रश्न के छ कमेन्टमा पनि हामीले हेरेका छौँ, अब चाहिँ अघोर बाबा चाहिँ बिहे गरेर अमेरिका जानुहुने भयो, वहीँ बस्ने भयो भन्ने खालको कमेन्टहरू पनि छन्, के भन्नुहुन्छ यसमा?
मेरो सुन्दर नेपाल छोडेर त म जाँदै जान्न। अब घुम्ने भने यसो घुम्न जाने, प्रोग्राम गर्न जाने, त्यो मेरो आफ्नै ठाउँमा छ।
तपाईँको अब हामीले भन्दा माताजीले लिएर जाने कुरा के छ?
उहाँले लिएर जानु भयो भने म जान्न, घुम्न मात्रै जाने हो, म काम गर्नेवाला छैन।
कहिले जानुहुन्छ उहाँ चाहिँ?
अब उहाँको कुनै ठेगान छैन,
भन्नाले जान चाहिँ जानुहुन्छ, गएपछि श्रीमान श्रीमती भइसकेपछि त सँगै अब त जीवनयापन सँगै जिउँला भनेर बिहा गरे हुन्छ होइन, फेरि टाढा टाढा हुनु मन छ तपाईँलाई?
जानु चाहिँ जानुहुन्छ। मलाई टाढा भयो नजिक भयो नो प्रब्लम, मलाई त्यो माइनर लाग्छ। म युरोपियन मान्छे हो, स्वास्नी अमेरिका हुन्छ, लोग्ने जापानमा हुन्छ, त्यो कुनै फरक पर्दैन।
यो जस्तै अब एउटा एक हिसाबले हावा नचलिकन पात हल्लिँदैन भन्ने उखान कतिको सुन्नु भएको छ?
यो धेरै सुनेको छु, नेपाली उखानमा लाग्छ, यो युरोपमा लाग्दैन यो उखान।
लाग्दैन। जस्तै जापानिज बिहा गरे भने चाहिँ त्यो के आधारमा भने हुनसक्छ, तपाईँले के बुझ्नु भएको छ?
यस्तो छ नि त, म गाइड हो नि त पहिलाको, अब मेरो त गाइड काम पनि गर्ने, म मन्दिरमा बसेर गाइड गर्छु, म आफै ब्रिफिङ गर्ने खालको मान्छे पऱ्यो। अब मैले एउटा जिस्केर त्यो कोठाभित्र ल यो मेरो पहिलाको बुढी हो यो जापानिजलाई अरे यहाँ भनेर देखाइदिएको, उसले साँच्चीकै भनेर त्यो मिडियामा हालेछ। त्यसले जाने रहन्छ कि यो मान्छे यतिसम्म खतरा पनि छ भन्ने कुरा थाहा रहन्छ। म एकदम मोलायममा मलम भन्दा नि नरम छु, साह्रोमा फलाम भन्दा नि साह्रो छु, विचार चाहिँ गर्नुपर्छ त्यस्तो।
अहिले जस्तै बिहा गरेर परिवारसँग भइसकेपछि चाहिँ तपाईँको अहिले लाजिमपाट घर भन्नुभयो, त्यहाँबाट आफ्ना आफन्तहरूले बधाई दिने क्रम अथवा भेट्न आउने क्रम छ कि छैन?
नआएकै राम्रो हुन्छ, आयो भने लाइफ ड्यामेज हुन्छ। म आफन्तलाई मन पराउँदिनँ,
मन पराउनुहुन्न?
म मन पराउँदिनँ, चालचलन ठिक नभएर।
के कारणले चित्त दुःख थियो धेरै?
अब मेरो आफ्नो बाल्यकालमा उनीहरूले दुःख दिएको अनुसारले मलाई चित्त बुझेन, बस त्यति हो।
भनेपछि फेरि उहाँहरूलाई सम्झिन चाहनुहुन्न?
म किन सम्झिनु, सम्झ्यो भने पाल्नुपर्छ, दिनुपर्छ, खुवाउनुपर्छ। अनि त्यो जिम्मा के मैले यहाँ लिइरहने अर्काको? आफ्नो लाइफ हुन्छ, युरोपियन लाइफ सब। अब
जस्तै अब बाबाजी मैले कुरा गर्दा गर्दै अलिकति थोरै जोड्न चाहेँ, अहिले अप्ठ्यारो भयो यहाँलाई?
छैन छैन,
यो लाइफ ड्यामेज स्टाइलले बस्या हो।
Life damage style.
पक्कै पनि मैले अलिकति जोड्न चाहेको कुरा जस्तै अब कुटीमा बसिरहनु भएको छ, बिहे गरिसकेपछि सबै मान्छेको सपना एउटा हुन्छ नि, उत्तरदायित्व पनि हुन्छ अर्काको छोरी चेली लिएर आइसकेपछि भन्ने कुरा हुन्छ।
हजुर,
तपाईँले पनि अब चाहिँ बसुन्जेल अरू केही म्यानेज गरेर अलि चटक्क परेर बस्ने अथवा कुटी छोडेर आफ्नो तरिकाले चाहिँ घरमा बस्ने हो कि अथवा कोठामा बस्ने हो कि त्यतिर ध्यान छ कि छैन?
म अब भाइ अब गाउँबाट झरेको मान्छे होइन, म सहरमा बसेको मान्छे। अब हाम्रो यो म्यानेज गर्ने, घर बनाउने, यो गर्ने, विभिन्न किसिमको ट्याक्स तिर्ने यो चलन छैन मेरो। म दिँदै पनि नदिनेवाला छु। र म यहाँ अब घर जग्गा जोडेर यो होइन, मेरो बस थुपार्ने मात्रै काम हो। बुढेसकालमा झिक्दै पेन्सन जस्तो खाने, अब घुमेर पैसा नोट भए होटलमै बस्दै पनि भइगयो नि, के फरक परेको छ र? डेढामै बस्दै पनि भइगयो नि। कति घर भएकाले आफ्नो घर बालमा दिएर डेढामा बसेका छन् त के भएको छ र? घरमा ट्याक्स 50,000को घर ट्याक्स तिरेर कोही बस्छ? मूर्ख, धारा पानी सबै तिरेर पागल हो र म त सधैँ जिउँदो नेपाली पो हो त, म त दिँदैन त। म त घर बनाउनु पऱ्यो सरकारलाई 5 पैसा पनि दिँदैन थिएँ म।
र अर्को कुरा मैले थोरै जोड्न चाहेँ, जस्तै अब नर्मल्ली होइन यसरी बसिरहनु भएको छ, अब मलाई अलिकति त्यो बिहेतिर जान मन लाग्यो थोरै। यो एक्कासी यसरी बिहे गर्दाखेरि चाहिँ सबैभन्दा पहिला कसले प्रपोज गरे?
यो प्रपोज मैले नि गरेँ हो, उहाँलाई यहीँ कुटीमा भेटेको हो।
कहाँ भेट्नु भएको थियो उहाँलाई? यहाँ आउनुभएको थियो?
हजुर हजुर।
तपाईँलाई भेट्न आउनुभएको थियो? त्यसपछि
त्यसपछि उहाँले अब भन्नुभयो, कुरा गर्दै गयो। अब उहाँ पनि कुनै कामको सन्दर्भमा आउनुभएको थियो, अनि त्यस विषयमा उहाँको काम पनि भयो। अब उहाँको अब दुःखहरू सबै गर्दा मैले उहाँको पुरै मनको कुराहरू गरिदिएँ होइन। ल यस्तो यस्तो
उहाँ बिरामी भएर उपचार गर्न आउनुभएको थियो कि के थियो?
होइन, उहाँ त्यस्तै के सामान्य बिरामी हुनुहुन्थ्यो। अब जति ठाउँमा देखाउँदा पनि नभएको, यताउति जताततै पैसा खाइदिने भए। अनि यहाँ आउनुभयो, यहाँ आएपछि अब मेरो एक्टिभहरू देखेँ, यो त छुट्टै खालको रहेछ, यो काठमाडौँ सहरको मान्छे रहेछ त्यो माथि, अब यो माथि अब क्षेत्रीय कुलको रहेछ यो होइन। अब उनले त्यही सोचे, अब उनको विचारमा पनि ओके भयो होला। अब मैले प्रपोज राखेपछि एक पख्नु सोच्नुपर्छ मैले, म भने एक महिनापछि ओके भन्नुभयो, नो प्रब्लम।
एक महिनापछि ओके भन्नुभयो। कहाँ गएर बिहा गर्नुभयो?
बिहा त यहीँ के बिहा भनेको त्यस्तो गर्ने, मैले सिन्दुर हालिदिएँ बस त्यति मात्रै हो। किन बिहा गर्नु पऱ्यो अन्त गएर?
जस्तै उहाँ ससुराली चाहिँ कहाँ हो यहाँको?
मेरो ससुराली मलाई थाहै छैन,
उहाँ सोध्नु भएको छैन?
मैले सोध्दै सोध्दिनँ यस्तो कुरा। म अमेरिकन टाइपको मान्छे, उहाँसँग पो सम्बन्ध त, उहाँको ससुराली बाउ आमा यो इष्ट मित्र मलाई के मतलब?
त्यो पनि पक्कै पनि आफ्नो विचारधाराहरू हुन्छन्।
मेरो वान वे हो। अब बस ओके भन्यो
उहाँलाई चाहिँ आफ्नो परिवारको चिन्ता छ कि छैन, अथवा उहाँलाई पनि घरमा बुवा मम्मीलाई ज्वाइँ भेटाउने रहर छ कि छैन?
भयो। उहाँलाई अब छ छैन उहाँलाई सोध्नुपर्छ। अब म पनि त्यस्तो फेरि गइहाल्ने आइहाल्ने खाइहाल्ने त्यस्तो खालको मान्छे चाहिँ लाग्दैन कि, मेरो आफ्नै वान छ कि आफ्नै।
ठ्याक्कै कति दिन भयो बिहा गर्नुभएको चाहिँ?
ए 3 महिना जति भयो।
3 महिना भयो। 3 महिनासम्म अलि मिडियामा अलि ढिला आयो नि।
यो अब सस्पेन्डर राख्नुपर्छ। नेपालीको चलन अलिक भुक्छ क्या बढी जस्तो। म हात्ती पऱ्यो अरू कुकुर पऱ्यो अनि भ्याक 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 भुक्ला भनेर बिना सिद्धिमा भुस्या कुकुरले जस्तो भुक्ने भएको कारणले गर्दाखेरि मैले यो नदिएको।
यो हेर्दै गर्दाखेरि यहाँ तपाईँको धेरै फ्यानहरू पनि छन्, उहाँलाई पनि कुकुर भन्न मिल्छ तपाईँले?
त्यो भने होइन, मान्छेले बोलिहाल्छ, मान्छेले देख्ने बित्तिकै अहिले यदि अब बिहा गर्दा त यत्रो मिडियामा ठुल्ठुलो कुरा, बिहा गर्नु कुन चाहिँ ठुलो कुरा हो? अनि के नै मात्रै गरेको छु र मैले भने
बिहा गरे हो होइन?
अचम्मै भने देख्ने चोर साला भत्तुवाहरू बिना ओकै छोरो जस्तो लाग्थ्यो क्या। कि मेरो चाहिँ विकलत गर्नुभन्दा त बरु आफ्नो चाहिँ राम्रो सभ्य गर्नु नि, त्यस पो राम्रो हुन्छ। कतिले आमाले जन्माउँदैनन्, ए यो ठग हुन्छ आमाको जात पनि होइन। अनि त्यही भएर अर्का कुरा गरिहाल्नु, ब्याटिङ गरिहाल्नु, यो गरिहाल्नु, अब मेरो नाम चर्चामा आउँछ भन्ने जस्तो होला। त भाइरल चाहिँ होइन, यसले हानेपछि करङ फुत्किन्छ, त्यो चाहिँ जान्नुहुन्छ। हड्डीमा हान्ने हो, म त फेरि डेन्जर छु पहिलादेखि नै।
पक्कै पनि। अब म अलिकति जोड्न चाहन्छु, जस्तै झगडा कतिको पर्छ बुढाबुढीको?
मेरो झगडा हामी पर्दैनौँ, म चाहिँ बाहिरको मान्छेसँग झगडा गरिरहन्छु दिनका दिन। म चाहिँ
श्रीमतीसँग अहिलेसम्म झगडा परेको छ कि छैन?
श्रीमतीसँग के झगडा गर्नु, श्रीमतीसँग पनि झगडा गर्छ कोही?
अहिलेसम्म छैन। हुन्छ नि घर झगडा, अब श्रीमान श्रीमती भनेको चाहिँ आगो पनि नठोसिकन बल्दैन भने जस्तो।
त्यस्तो झगडा हुँदैन। त्यो अब म शिक्षित मान्छे भएपछि हामीलाई भन्छ शिक्षित क्या। हामी यो विषयमा कुरै गर्दैनौँ, अब यता टेन्सन हुने कुरै गर्दैनौँ कोहीसँग।
तपाईँलाई माताजीको सबैभन्दा राम्रो लाग्ने बानी के हो?
अब उहाँको सबैभन्दा फ्रेङ्क वर्ड्स एकदम राम्रो,
सबैभन्दा नराम्रो लाग्ने बानी के हो? एउटा भन्नु,
केही पनि नराम्रो बानी देख्दै देखेको छैन, केही पनि छैन त अब के भन्नु, अब केही पनि छैन, नराम्रो भन्ने शब्दै छैन उहाँमा।
एउटा के चाहिँ नराम्रो लाग्छ? 32 लक्षणले युक्त हो। तपाईँलाई आफैलाई आफ्नै जज गर्नु पर्दाखेरि चाहिँ तपाईँको सबैभन्दा राम्रो बानी र नराम्रो बानी के हो जस्तो लाग्छ?
मेरो बानी चाहिँ सबैभन्दा नराम्रो बानी मलाई हुटिङ सुटिङ यहाँ नराम्रो गऱ्यो भने पिटिहाल्नु मन लाग्छ मलाई। मान्छे खप्पर सप्पर फुटाइदिने, मलाई पछिको लाइफ हेर्न मन लाग्दैन क्या। एउटाको टाउको हानिदिने, 50,000 दिइदिने हो। यस्तो धेरै कर्म मैले गरिसकेँ क्या। नली खुट्टा भाँचिदिने, अब यहाँ गर्ने, एक्लै भेट्ने, एक्लै दोक्लै हिँड्यालाई भेट्ने, अनि कुट्ने के साफ लौरै लौरोले हान्ने, बङ्की बङ्ग हान्ने, ए साला भतुवाको बच्चालाई होइन के मतलब। अहिले मेरो जति कुरा यहाँ बाइटिङ भइरहेछ, नाम त म लिन्न, अब मैले देखिहालेँ युट्युबमा। होस् चाहिँ घर, अब चाहिँ तैँले अरू बेलामा अरू कानुनमा भेटिस्, जो म बाबाजी कानुन, मेरो नाम यज्ञ केसी हो, फेरि याद गर, आगो हो म, तेरो लाइफ ड्यामेज पार्न आउँदैछु म, याद गर, तँलाई खोज्छु, तँ त्यहीँतिर त बस्छस् होला नि, तँलाई भात लाए जस्तो काठमाडौँमा कति सालमा आइस्, तेरो नागरिकता कहाँको हो, त कहाँ हो मान्छे हो, त कहाँ हो, के हो, के हिसाबले मेरो काठमाडौँभित्र छिरिस्, तेरो चाहिँ म के गर्न जाने छु हेर तैँले मैले।
पक्कै पनि thank you very much,
Welcome,
समय दिनुभयो, धन्यवाद है त।
जय होस्, तपाईँहरूलाई पनि धन्यवाद।
Thank you, thank you.